फरियालाई भुइँमा लतारी हेर्छौ वरिपरि, केलाई साँचो कान्छे नानी जोवनको भा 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 भारी। म त तिम्रो छबीलाल तिमी मेरी शिल्पु प्यारी है, म त तिम्रो छबीलाल तिमी मेरी शिल्पु प्यारी।
शिल्पी, ओ शिल्पी, तँ यहाँ आइज त, तँसँग जरुरी कुरा गर्नु छ।
हजुर। के कुरा हो हजुर?
यहाँ बस। तेरो गाउँको त्यो धने माने सिकुटे रिकुटे कतिले फोन गर्छन् हँ तँलाई?
ती सबै गाउँको दाजुभाइहरू हुन्, कति शङ्का गर्नुभएको के हजुरले?
शङ्का होइन, तेरो धेरै करतुतहरू अहिले आएर थाहा पाउँदैछु।
के करतुत? कति किचकिच गरिसक्यो के हजुरले?
मेरो कसम खाएर भन् त, हाम्रो बिहे हुनुभन्दा अगाडि तेरो कसैसँग सम्बन्ध थियो कि थिएन?
हजुरको कसम कसैसँग थिएन।
बुढोले कहाँ कन्या केटी बिहे गरेर रहेछ त? बुढो पनि झुकिया जस्तो छ कि। एउटा पत्रिकामा नि आएको छ, त्यसको पहिले पनि अरूसँग बिहे भएको रे। अनि त्यसै गरी त्यो फेसबुक अनलाइनतिर पनि टन्नै छ नि, अहिले मोबाइलमा छ्यापछ्याप्ती छ नि।
भनेपछि मेरो झुटो कसम खाने भइस होइन आज? प्रमाण देखाउँ तँलाई।
त्यसो भए त म पनि हजुरको फोर्थ वाइफ हो नि। हजुर चाहिँ कहाँको कुमार होइसिन्छ र?
के रे के रे, अझै मुख मुखी लाग्छस्?
आया, बचाऊ, आया, मार्यो नि, आया, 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 आया।
स्वागत छ शिल्पीजी तपाईँलाई यो साइको टिभीमा।
Thank you.
अलि यता सर्नुहोस् न। अनि कसरी भयो यो घटना विशेष रूपमा बताइदिन सक्नुहुन्छ?
मेरो श्रीमानले मलाई घरेलु हिंसा गर्नुभयो। मेरो दाहिने आँखा झन्डैले फुटेन। डाक्टरले रेस्ट गर्नु भन्नुभएको छ। त्यही कारणले तत्कालै चाहिँ यो न्युज मैले बाहिर लिएर आएको छैन।
तपाईँको आँखा त जस्तो तस्तो देखिन्छ नि।
पीडा मलाई भएको छ, मलाई दुखेको छ, अरूलाई दुखेको छैन। पीडित म हो। सक्नुहुन्छ भने यो भिडियोलाई सेयर गरेर भाइरल बनाइदिनु होला। तपाईँको सहयोग यसैमा हुनेछ।
हामी बुझ्छौँ शिल्पीजी, तपाईँको आँसु अहिले नेपालमा परेको झरीभन्दा कम छैन। तपाईँ रुँदा रुँदा नेपाल नै डुब्न लागिसक्यो। अनि एउटा कुरा शिल्पीजी, तपाईँको आँखामा रगत जमेको थियो अनि हस्पिटलको रिपोर्टहरू देखाउनु मिल्छ?
मलाई रुँदा रुँदा गाह्रो भएर आइसक्यो। दुखेको मलाई हो, अरूलाई होइन। ती सबै रिपोर्टहरू मेरो आँसुको भेलले बगाएर लगिसक्यो। त्यसको लागि सरी भन्न चाहन्छु। अब म धेरै बोल्न सक्दिनँ। Thank you.
हस्, धन्यवाद तपाईँले हाम्रो यो साइको टिभीमा टाइम मिलाइदिनु भएकोमा।
हेलो पत्रकार भाइ, मलाई टाइम दिनु पर्यो।
स्वागत छ यहाँलाई साइको टिभीमा।
धन्यवाद।
अलिक खुट्टा चाहिँ उता सरौँ न। भन्नुहोस् छबिलालजी, तपाईँको भाग्यमा किन श्री लेखेको छैन?
अँ पत्रकारजी, सिरी नलेखेको भए यतिका श्रीमती मैले कहाँबाट जोड्छु त नि?
मेरो मतलब किन टिक्दैन भन्नु खोजेको। तपाईँको पैसा सकेको हो?
होइन, कसरी सकिनु? कसैको चाँडो आउँछ, चाँडै सकेर जान्छ। मेरो चाँडै आयो, रहिरह्यो।
तपाईँको कान्छी श्रीमतीले अंश मागेकी छिन्, के तपाईँ कान्छी श्रीमतीलाई अंश दिन तयार हुनुहुन्छ?
को कान्छी? कान्छी त हुनै बाँकी छ, उता साइली काइलीमा गनिन्छे। कुरा रह्यो अंशको, मसँग के नै छ र धन सम्पत्ति दिनलाई?
हस्, साइको टिभीलाई टाइम दिनुभएको पनि धन्यवाद।
हजुरलाई पनि धन्यवाद। हेलो हेमु, के गर्दैछौ तिमी?
बसिरहेको छु। अनि कसरी सम्झिनु भयो काशी?
हेर न, मेरो कान्छीसँग झगडा परेको कुरा तिमीलाई थाहा छैन होला, भाइरलै भइसक्यो। अहिले उसले डिभोर्स माग्छे, अंश पनि माग्छे, के गर्ने होला?
के पुगेन रे त्यो नक्कलीलाई? कि तपाईँलाई अब बुढेसकालले छोयो?
ए नजिस्क्यौ न, म अहिले सङ्कटमा छु क्या। मेरो फर्स्ट लभ भनेको त तिमी नै हो नि। मेरो बिचमा कति आए कति गए त्यसको तिमी कुरै नगर न, बरु हाम्रो सम्पत्तिको संरक्षण गर्न लागौँ न। अब मेरो यो अन्तिम सास तिम्रै हातमा सुम्पिन्छु।
बुढेसकालमा मलाई बोझ नथप्नु मेरो पतिदेव, म सक्दिनँ धान्नलाई। मसँग अब तपाईँलाई दिनका लागि पैसा छैन। तपाईँसँग अझै पैसा छ भने तपाईँ अझै अर्की ल्याएर त्यसलाई काइली अन्तरी जन्तरी जति बनाउनु छ बनाउनुहोस्। आखिरी म जेठी बुढी जेठी नै रहिरहन्छु।
फरियालाई भुइँमा लतारी हेर्छौ वरिपरि, केलाई साँच्छौ कान्छे नानी जोबनको भा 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 भारी। म त तिम्रो छबीलाल तिमी मेरी हेमु प्यारी है, म त तिम्रो छबीलाल तिमी मेरी हेमु प्यारी।
नमस्ते, म कलाकार सन्जु तामाङ। हजुरहरू हेर्दै हुनुहुन्छ your entertainment TV. हजुरहरूलाई राम्रो राम्रो भिडियो कन्टेन्टहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर अनि साथमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनु होला है। Thank you.
तेरो गाउँको त्यो धने माने, मेरो कसम खाएर भन् त, हाम्रो बिहे हुनुभन्दा अगाडि यस्तो प्रमाण देखाउँ तँलाई।
हो, त्यही हो, त्यो हाम्रो एक्सन।
त्यसो भए त म पनि हजुरको ड्रेस।
तेस्रो थर्ड भनौँ कि क्या बरु?
एक्सन। फोर्थ भने नि हुन्छ, ल चौथो भने नि हुन्छ। Roll action.
भन्न आउँदैन क्या त्यस्तो।
के भन्नुभयो? ओके भन्नुभयो, मारी हाँसेर
छैन, किन एकचोटि त्यो
छैन।
अनि
साइको टिभीमा धन्यवाद। खुट्टा अलि यता ल्याउनुहोस्,
अलिक यता सर्नुहोस् न, होइन?
अलि यता सर्नुहोस् न।
अनि सर्ने हो।
खुट्टा अलि यता सार्नु न।
त्यो केटाले चाहिँ अब अलिकति ओह्र अलि नजिकिन खोज्यो।
पीडा मलाई भएको छ, मलाई दुखेको छ, अरूलाई दुखेको छैन। त्यसपछि के हो? तपाईँको सहयोग नै यसैमा हुने थियो।
ओके,
एक्सन।
ए के फेरि?
फेरि फेरि एक्सन।
अनि हेर्ने भन्नु।
फेरि यहाँ हेरौँ म भनेको माइक दिनुहोस् है तपाईँले है। रोल Roll action.
मेरोमा छैन, म दिन्छु है। हामी बुझ्छौँ शिल्पीजी, तपाईँको आँखामा आँसु रगत जम्मे।
रगत रगत है। हस्पिटलमा गरेको रिपोर्टहरू देखाउन सक्नुहुन्छ भनिदिनु त।
ए मैले हस्पिटलमा देखाएको रिपोर्टहरू देखाउन सक्नुहुन्छ?
मलाई रुँदा रुँदा गाह्रो भएर आइसक्यो। त्यस मलाई।